नमस्कार, म सदा चाहिँ आज पनि लोकसेवा सामग्री अन्तर्गत चाहिँ प्राविधिक तथा अप्राविधिक तहको चाहिँ प्रथम पत्र नेपालको भूगोल पाठ 1 लिएर आइसकेको छु। आशा छ भिडियो अन्तिमसम्म सुनेर साथ दिनुहुनेछ। भिडियो एकदमै उपयोगी पनि छ। ढिलो नगरी म चाहिँ सुरु गर्न गइरहेको छु। हामीले चाहिँ आज नेपालको भूगोल अन्तर्गतका मुख्य हिमाल पढ्छौँ। हिमालमा पनि मुख्य हिमाल, हिमालमा पनि हाम्रो मुख्य हिमाल पढ्दैछौँ। मुख्य हिमाल पढ्दैछौँ। मुख्य हिमालको चाहिँ उचाइ रहेको छ। उचाइ चाहिँ 5000 मिटरभन्दा माथि 8848.86 मिटरसम्म र हिमाल अन्तर्गतको उच्चतम चुलीहरू केन्द्रीय मुख्य हिमालहरूमा 8000 मिटरभन्दा अग्ला चुलीहरू पर्दछन्। तटवर्ती हिमालयको दक्षिण तटवर्ती क्षेत्रको दक्षिण रहेका बृहत्तर हिमाली श्रृङ्खलाहरूमा 6000 मिटरभन्दा अग्ला 1311 चुराहरू रहेका छन् र विश्वको सर्वोच्च शिखर सगरमाथा र तेस्रो उच्च हिमशिखर कञ्चनजङ्घाका अतिरिक्त ल्होसे, मकालु, चोयुङ, धौलागिरी, मनास्लु, अन्नपूर्ण समेत विश्वका 2 दर्जन चुलीमध्ये नेपालमा करिब 1.5 दर्जन चुराहरू रहेका छन्। कञ्चनजङ्घा, खुम्बु, महालुङ्गे, डोल्पालिङ विश्वको सर्वोच्च शिखर सगरमाथा, गणेश, गोर्खा, अन्नपूर्ण, धौलागिरी, कान्जुरा, अफिर र सेपाल सीमा हिमश्रृङ्खला अन्तर्गत विश्वका 10 सर्वोच्च शिखरहरूमध्ये 8वटा हिमशिखर पर्दछन्। त्यसै गरी नमस्कार, म सदा चाहिँ लोकसेवा सम्बन्धी सामग्री प्राविधिक तथा अप्राविधिक तहलाई प्रथम पत्रमा सोध्ने सामान्य ज्ञान खण्ड अन्तर्गतको नेपालको भूगोल पाठ 1 लिएर आइसकेको छु। मैले पाठ 1मा चाहिँ हिमाल र शिखरहरूको बारेमा चाहिँ आदि प्रस्तुत गरेको थिएँ र आदि आज मुख्य हिमाल सकिसकेको छ र हाम्रो अब भित्री हिमाल अन्तर्गत हामी छौँ। भित्री हिमाल हिमाली क्षेत्र अन्तर्गत चाहिँ उचाइ चाहिँ 2400देखि 5000 मिटरसम्म र मुख्य हिमालबाट उत्तर र तिब्बत तटवर्ती क्षेत्रबाट दक्षिणतिर यो क्षेत्र रहेको छ। नदी निर्मित उपत्यकाहरू उच्च हिमाली क्षेत्रमा निकै रहेका छन्। यहाँ पुराङ, हुम्ला, मुगु, लाडागु, बुढी खोटाङ, केरुङ, न्याङम, रोङसार, खुम्बु, कर्मा आदि हिमवेष्टित उपत्यकाहरू छन्। हुम्ला, जुम्ला, मुगु, डोल्पा, मुस्ताङ र मनाङ बेसी छायामा पर्ने हुँदा वर्षा ज्यादै कम हुन्छ। यो पर्वतीय क्षेत्रमा चिसो शीतोष्ण कुनधारी वन हुने हुँदा डालेघाँस प्रायः पाइँदैन। यहाँका बासिन्दा खाद्यान्न, लुगा र अन्य सामानको ढुवानी खच्चर, घोडा, चौरी आदि जनावरबाट गर्ने गर्दछन्। जौँ, गहुँ, कोदो, आलु 3000 मिटर उचाइसम्म फल्दछ। हिउँमा ठन्डा हुने हुँदा मानिसहरूको बसोबास यो क्षेत्रमा निकै पातलो छ होइन। त्यस्तै सीमान्त हिमाली क्षेत्र, यो अन्तर हिमाली श्रृङ्खलामा तिब्बतको सीमान्त किनारी क्षेत्र करिब 130 किलोमिटर उत्तरसम्म फैलिएको छ र सरदर 6000 मिटर उचाइदेखि करिब 7000 मिटरसम्म रहेको तिब्बती पठारको समस्थलीय क्षेत्र गङ्गा र साङ्गापो ब्रह्मपुत्रको पानी ढलो क्षेत्रमा रूपान्तरण रहेको छ। उच्च हिमश्रृङ्खला छितौली, आएकोले यो क्षेत्रका नदी कालीगण्डकी आदि हिमालयभन्दा पुराना मानिन्छन्। मनाङ, मुस्ताङ बस्ती छन् र भोट निस्कने भन्ज्याङहरू निकै पर्दछन्। बेसी छायामा पर्ने भएकाले यो क्षेत्र मूलत हिमाली मरुभूमिका रूपमा रहेको छ। अब 8000 मिटरभन्दा अग्ला नेपालका हिमशिखर र तिनको उचाइ भन्ने छ। यसमा चाहिँ सम्झने तरिका चाहिँ नाम क्रमांशमा चाहिँ एससिएल्समा सिडिएमए अर्थात् सको लोहो मचु धम भन्ने छ। 135, 135 सोलुखुम्बु then Banke तासमा जिके क्रमांश ताप्लेजुङ सङ्खुवासभा म्याग्दी मुस्ताङ अनि तासमा गोर्खा कास्की हिमशृङ्खला 135 सोलुखुम्बुको खुम्बु महालङ्गुर 268को चाहिँ जुन नाम त्यही हिमशृङ्खला साथै ग भन्दा क पहिले आउँछ। सो that मकालुको कुम्भकर्ण मनासुल हो भन्ने छ हैन। अब हिमशिखर हेर्न सक्नुहुन्छ उचाइ मिटरमा र हिमशृङ्खला जिल्ला प्रदेश सगरमाथा 8848.86 मिटर, हिमशिखर र हिमशृङ्खला खुम्बु महालङ्गुर र जिल्ला सोलुखुम्बु प्रदेश 1 हो। कञ्चनजङ्घा 8586 हिम श्रृङ्खला कञ्चनजङ्घा जिल्ला ताप्लेजुङ अनि 1 नम्बर प्रदेश। लोसे 8516 हिम श्रृङ्खला खुम्बु महालङ्गुर जिल्ला सोलुखुम्बु प्रदेश कोशी। अनि चाहिँ मकालु चाहिँ 8463 हिम श्रृङ्खला कुम्भकर्ण जिल्ला सङ्खुवासभा प्रदेश 1। अनि चाहिँ चोयु 8201 मिटर्स उचाइ। अनि चाहिँ हिमशिखर खुम्बु महालङ्गुर जिल्ला सोलुखुम्बु प्रदेश 1। अनि धौलागिरी 8167 मिटर। अनि चाहिँ हिम श्रृङ्खला पनि धौलागिरी नै जिल्ला मुस्ताङ, म्याग्दी मुस्ताङ र गण्डकीमा फैलिएको छ। मनासलु हिमाल 8163 अनि हिमशिखर हिमश्रृङ्खला गणेश अनि त्यसपछि जिल्ला गोर्खा गण्डकी होइन। अन्नपूर्ण शिखर अन्नपूर्ण 8091 हिम श्रृङ्खला अन्नपूर्ण कास्की गण्डकीमा होइन। कुन हिमाललाई के नामले चिनिन्छ होइन, रोचक प्रश्न। सगरमाथालाई पन्ध्र चुले संसारको आमा, त्यसै आमा दमौलाई लेडिज पिक, टेक्निकल माउन्टेन्स र कञ्चनजङ्घालाई नेपाल पिक, पाँचौँ चुले अनि जासम्बा भनेर पासाङ चुले र माछापुच्छ्रे भनेर कुमारी हिमाल, मदर हर्न अफ नेपाल भनिन्छ। मनासलु भनेर गिरा माउन्टेन, कटान पनि भनिन्छ। सार्जी हिमाल भनेर शान्ति पिक, धौलागिरीलाई सेती हिमाल अनि गौरीशङ्करलाई पाथिभरा हिमाल भनिन्छ। अत्तु डाँडालाई दिपेन्द्र शिखर भनिन्छ। चुरे पर्वतलाई शिवालिक भनिन्छ। साथीहरू, जासम्बालाई पासाङ चुली पनि भनिन्छ है। हस्, तपाईँले भिडियो अन्त्यसम्म हेरिदिनु भयो, निकै उपयोगी हुनेछ भन्दै म यस भिडियोमार्फत म बिदा माग्छु। हस्, धन्यवाद।